सोलास भएको छ। अब हामीहरूले यस कार्यको लागि हामीले सङ्कल्प प्रमिस विधिपूर्वक यो एउटा प्रमिस गर्नको लागि हामीले चाहिँ दियोलाई साक्षी राखेर कर्म साक्षिणी दीपाय नमः भनेर दीपलाई कर्मको साक्षी मानेर दीप कलश जसमा वरुणदेव जल र गणेश विघ्नहर्ता स्वरूप गणेशको पूजा गरेर हामीले सङ्कल्प गर्नेछौँ र पूज्य गुरुदेवलाई वरण गर्नेछौँ।
विधि
आगामी आषाढ शुक्ल
19 गते, जुन 19 26 कुन मिति परेको छ?
जुन 19 देखि 26 को लागि, त्यसको लागि हामीले गुरुलाई आज नै वरण गरेर, वरण भनेको बाँध्नु हो, बन्धन गर्नेछौँ, बाँध्नेछौँ आजदेखि नै उहाँलाई। हामी पनि सबै बाँधिनेछौँ त्यही रसीमा र गुरुलाई पनि बाँधेर हामीले यो कार्यलाई चाहिँ सफल गराउनेछौँ। त्यसको लागि हामी शुभारम्भ गर्दैछौँ। धन्यवाद।
अब उहाँको गरखी चाहिँ उहाँलाई मिल्दैन पूजा गर्नु होइन।
हजुर, हस्।
शेखरजीले जुत्ता खोलेर एकपटक सबैजना उठिदिनु होला। सामूहिक रूपमा अब सम्भव छैन, हाम्रो तर्फबाट शेखरजीले पूजा गर्नुहुन्छ सबैले। मलाई पर्दैन, यो
ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतो अपि वा यः स्मरेत् पुण्डरीकाक्ष सबाह्याभ्यन्तरशुचिः पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु।
सबैतिर यसो गर्नुहोस्। हुन त अभिषेक लास्टमा गरिहालिन्छ,
अहिले फेरि आउँछ।
अभिषेक लास्टमा भइहाल्छ।
पवित्र मात्रै गरेको है। आचम्य प्राणायाम्य आचमन भनेको तिन ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमस्तु।
आचमन गर्नु, तीन पटक आचमन गर्नु। ओम ओम
प्रक्षाल्य यसो
हात पाउ यसो धुनु।
यसो बसेको सम्झिनु होला। त्यसलाई पवित्र लोका देवी त्वं विष्णुना ददातुं च धर्मं देवी पवित्रं कुरु चासनम्।
शासन भएको बेला
कुनै पनि कर्म गर्नु अगाडि तिलक लगाउनु पर्यो। सिद्धान्त थर्ड I भन्नेलाई थर्ड आईलाई चाहिँ ओपन गर्नको लागि अहिले हामीले यो बनाएको तिलक ईश्वरलाई अर्पण गर्नको लागि निर्मित गरेको तिलक आफूले धारण गरियो भने सिधै गर्दा जुठो हुन्छ, त्यो चढाउन उपयुक्त मानिन। त्यसैले पुष्पमा गरेँ। ओम नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिउदारिणे नमः नमः। कमलनाभाय नमस्ते जलसाय नमस्ते केशवानन्द वासुदेव नमोस्तुते।
केशवानन्द वासुदेव नमस्ते। दियो कलश गणेशले पूजा गर्नु।
ओम ब्रह्म मुरारी सुरन्धकारी भानु शशि भुवन बुधस्य गुरुश्चक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
भानु शशि सुतो सर्वे ग्रह शान्तिकरा भवन्तु।
ओम हृदयाय नमः। ओम भूशिरसि स्वाहा। ओम भुवशिखाय ओम स कवचाय ओम भूर्भुवः।
षट् ॐ भूर्भुवः स्वः अन्त्राय फट्। ध्याय नित्यमहेशं रजगिरिनिभं चारुचन्द्रं वतंसं रत्नाकल्पोज्ज्वलङ्गं परशुमृगवावीर्यस्तं प्रसन्नं पद्मासीनं समन्तात्स्तिमोरगणैर्व्याघ्रकृतिं वशानं विश्वाद्यं विश्ववन्द्यं निखिलवैरं पञ्चवक्त्रं त्रिनेत्रं नमोऽस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाजिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिधारिणे नमः। सन्ध्याकाल भयो, दिवाकालमा सूर्यनारायणलाई सम्झेर सूर्यनारायणलाई अर्घ्य दिएको, सूर्यनारायणलाई यहीँ यसमाथिदेखि सूर्यलाई अर्घ्य दिनु।
हाल्यौँ। अलि माथि यस्तै हाल्यौँ।
ओम एहि सूर्य सहस्रांशो तेजो राशिं जगत्पते अनुकम्प्यमा भक्त्या गृह्णार्घ्यं दिवाकर। एहि सूर्य सहस्रांशो तेजो राशिं जगत्पते अनुकम्प्यमा भक्त्या गृह्णार्घ्यं दिवाकर। सूर्यलाई नमस्कार गर्नुहोला। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोऽस्तु ते।
आकृष्णेन रजसा वर्तमानो
आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यं च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्नम्।
सवितार्थेन देवजाति भुवनानि पश्यन्न।
ॐ कर्मसाक्षिणे दीपाय नमः। दियोको पूजा गर्नुहोला। फुल चन्दन टिका यहाँ छ, यता अर्को टिका यहाँ पनि छ। शुभं करोतु कल्याणम् आरोग्य धनसम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमोस्तुते।
आरोग्यं सुखसं नमस्तुते।
नमोऽस्तु सहस्रमूर्तये सहस्रपादाशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिधारिणे नमः।
सहस्र सहस्र सहस्र
कलशमा वरुण देवताको पूजा गर्नुहोला।
कलशलाई पूजा गर्नु।
ॐ वरुणस्य त्वं वनमसि वरुणस्य स्कम्भसर्जनिस्थो वरुणस्य इतसदनसि वरुणस्य इतसदनमसि वरुणस्य एतसदनमासीद। कलशस्य मुखे विष्णुकण्ठे रुद्रसमाश्रिता मूले तस्य स्थितो ब्रह्म मध्ये मातृगणा स्मृता कुक्षौ दोषाग्रह सर्वे सप्तदेव वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वणः अङ्गैः सहिता सर्वे कलशाम्बु समाश्रिता।
विष्णु कण्ठे रुद्रसमाज
अत्र गायत्री अत्र सावित्री शान्ति पुष्टिकरी तथा आयन्तु मम शान्त्यर्थं दुरितक्षयकारका गङ्गे चैव गोदावरी सरस्वती नर्मदे कावेरी जलेऽस्मिन् सन्धिं कुरु।
कलशलाई
कलशको पूर्वको भागमा यता कलश पूर्वमा पूजा गर्नुहोला। दक्षिणे यजुर्वेदाय नमः, पश्चिमे सामवेदाय नमः, उत्तरे अथर्ववेदाय नमः, कलशमध्ये अपां पतये वरुणाय नमो नमः। सङ्कल्प गरौँ। सङ्कल्पलाई यो जल लिएर
गणेशको पूजा गरौँ। त्यसपछि गणेशकै राखेको छ।
ॐ गजाननं
गणेशको पूजा
गजाननं भूतगणादिसेवितं
यो पर्दैन, यो अहिले कुश पर्दैन, यसो पूजा कुश एकछिन।
पहिलो जलले अलिकति पाद। ॐ ततो विराट जायत विराजो अरिभूतः सजातो अचरिततपसद्भूमिमतो पुरः। ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। पशु मम आहमजानि गर्भदमातमजासि गर्भदम्।
अहम
कुशलाई चाहिँ दुबो सम्झेर है, दुबो यहाँ नभएको भएर, दुबो नभएको भएर कुशलाई दुबो सम्झेर।
दुबो सम्झ, दुबो छैन है, दुर्वाङ्कुरान छ।
काण्डात् काण्डात् प्ररोहन्ति परुख परुखस्परि एव नो दुर्वे प्रतनु सहस्रेण शतेन च।
रोहन्ती ल
गङ्गणपतये नमः।
अब सङ्कल्प।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सङ्कल्प जल दिनु होला।
अब तीन टुक्रा कुश र
कुशलाई
पानी
नभए यहाँदेखि।
सङ्कल्प गर्नुहोस्।
ॐ तत्सत् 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 विष्णुर्विष्णुर्विष्णुः श्रीमद्भगवतो महापुराण पुरुषोत्तमस्य विष्णोराज्ञया प्रवर्तमानस्य अद्य श्री ब्रह्मणोन्निधिजे मन्वन्तरे अष्टाविंशतितमे युगे सत्यत्रेतद्वापरान्ते महाकलौ कलियुगस्य प्रथमखण्डे यूरोपखण्डान्तर्गत उत्तरे दिग्भागे हिमवत् पर्वतैकदेशे फिनल्यान्डदेशे फिनल्यान्डदेशस्य दक्षिणे दिग्भागे हेल्सिन्की नगरे एस्पो नगरे एस्पो नगरयोः केइलानेमी क्षेत्रे यथास्थाने श्री रविन्तला क्षेत्रे श्रीमद् पाशुपत कृपा क्षेत्रे श्रीमद् विष्णु प्रजापति कृपा क्षेत्रे विक्रमाब्दे बुद्धावतारे यथा नाम संवत्सरे अमुकानि पौष यमन्तर्तौः
पौष कृष्ण कृष्ण शुक्ल पौष शुक्ल पक्ष हो। कति के तिथि हो?
कृष्ण अमावस्या
अथवा परेवा नै होला। ए आमाबस्या नै हो हजुर।
अमावास्या नै हो पौष कृष्ण पक्ष,
कृष्ण पौषमासे हिम कृष्णपक्षे अमावास्यां
कृष्ण पक्ष अमावास्या।
आमाबस्याको तिथि।
शुभपुण्यतिथौ अमुकवासरे रविवासरे अमुकयोगे यत् अमुककरणे यथा राशितेषु नवग्रहेषु एवं विशेषण विशिष्टकाले अमुक गोत्रोत्पन्नः। आफ्नो आफ्नो गोत्र सबैले चाहिँ सम्झिदिनु होला।
उहाँकै नाम गर्दा नि हजुरको शुभ नाम के हो?
शेखर
शुभ नाम त शेखर। न्वारानको नाम चाहिन्छ कि?
न्वारनको नाम चाहियो
नारायणको
न्वारानको नाम युवराज।
युवराज थरी गोत्र के हो हजुरको?
युवराज।
गोत्र कौडिन्य।
कौडिन्य गोत्रोत्पन्न अमुक नामहं युवराज शर्मा नाम।
कौडिन्य। सबैलाई गराइदिनु, सबै आफ्नो नाम।
सबैले आफ्नो आफ्नो गोत्र र नाम दिनु होला है।
गोत्र नाम।
सबैजना हामी सङ्कल्पित छौँ। अमुक कामना सिद्ध्यर्थं श्री आषाढ शुक्ल पक्षको।
कुन तिथि परेको छ? आषाढ।